स्वागत छ सम्पूर्णलाई आजको फेरि पनि नयाँ क्लासमा। र आज हामी सङ्गठित संस्थाको रेगुलर भिडियो राख्ने क्रममा आज हामी तपाईँको नागरिक अधिकार र कर्तव्य र दायित्वको बारेमा छलफल गर्नेछौँ। र सधैँ चाहिँ तपाईँलाई आज पनि मैले कन्टेन्ट जुन हुन्छ त्यो आउटलाइन सेक्सनमा आधारित भएर छलफल गर्ने गरेका छौँ र आज पनि त्यसैको आधारमा हामी छलफल गर्नेछौँ। र यो नागरिक अधिकार, कर्तव्य र दायित्व सेम सेम टपिक भए पनि अलिअलि मात्र डिफ्रेन्ट रहेको छ। त्यस कारणले गर्दाखेरि हामी तिनटैको के पढ्छौँ त भन्दाखेरि अर्थ पढ्छौँ। सबभन्दा सुरुमा यो तिनटैको नागरिक अधिकार भन्नाले के बुझिन्छ, अनि त्यसपछि कर्तव्य भन्नाले के बुझिन्छ, अनि त्यसपछि दायित्व भन्नाले के बुझिन्छ, त्यसको तिनटैको हामी कन्सेप्ट बुझ्छौँ अनि त्यसको अर्थ बुझ्छौँ भनेर बुझ्नुपर्ने हुन्छ है। अनि त्यसपछि यो नागरिक अधिकार यसभित्र पर्ने कुराहरू के छन् त भन्दा नागरिक अधिकार भनेको कस्तो कस्तो अधिकार हुन्छ त, नागरिकलाई अधिकार जुन हुन्छ नि त्यो कस्तो कस्तो अधिकार हुन्छ है, कुन कुन अधिकार हो त नागरिक अधिकार भन्ने कुरामा हामी अलिकति छलफल गर्छौँ। अनि त्यसपछि नागरिकको कर्तव्य कस्तो कस्तो कर्तव्यहरू हुन्छन् त है, त्यसको बारेमा हामी छलफल गर्छौँ। अनि त्यसपछि नागरिकको दायित्व भन्ने कुरामा हामी छलफल गर्छौँ। नागरिकको दायित्व के कस्तो छ अनि कस्तो कस्तो तपाईँको कामहरू अथवा कुराहरू तपाईँको नागरिकको दायित्व अन्तर्गत पर्दो रहेछ त भन्ने कुरामा हामी के गर्छौँ त भन्दाखेरि अलिकति छलफल गर्छौँ। अनि त्यसपछि व्यवस्थाको बारेमा छलफल गर्छौँ। नागरिक अधिकारलाई केमा व्यवस्था गरिएको छ, कुनै पनि लिगल डकुमेन्ट छ कि होइन यसलाई व्यवस्था गरिएको, त्यस्तै नागरिक कर्तव्यको बारेमा केही लिगल डकुमेन्ट छ कि हो, अनि त्यसपछि दायित्वको बारेमा अलिकति लिगल डकुमेन्ट छ कि भन्ने कुरामा त्यसमा केही बोलिदिएको छ कि होइन, संविधानमा बोलिदिएको छ कि है, त्यसको बारेमा हामी लिगल व्यवस्थाहरू, लिगल प्रोभिजनहरूको बारेमा कुरा गर्छौँ, जसमा कुनै पनि व्यवस्था हुनसक्छ, त्यसको बारेमा हामी अलिकति डिटेलमा कुरा गर्छौँ। अनि त्यसपछि अर्को तपाईँको नागरिक कर्तव्य र दायित्व तपाईँले सेम सेम लागे पनि अलिकति डिफ्रेन्ट रहेको छ, त्यसको बारेमा हामी अलिकति त्यसको बारेमा पनि छलफल गर्नेछौँ। र यति भइसकेपछि यति तपाईँले कन्टेन्ट हेरिदिनु भयो, बुझिदिनु भयो भनेपछि तपाईँलाई टेन्टेटिभली तपाईँले यति छलफल गरिसकेपछि लगभग लगभग तपाईँलाई यो कन्टेन्टसँग सम्बन्धित लगभग कन्टेन्टहरू पुग्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यति मजाले हेरिदिनु हुन्छ भनेर विश्वास राखेको छु। र सधैँ नै तपाईँलाई मैले सेयर गर्दाखेरि तपाईँलाई यसरी सेयर गर्ने गरेको छु र त्यसै गरी मैले आज पनि सेयर गर्नेछु। र यो नागरिकको अधिकारको हामीले अर्थ बुझ्दाखेरि नागरिक अधिकार भन्नाले के बुझिन्छ त भन्दाखेरि सबभन्दा सुरुमा हामी नागरिक अधिकार बुझ्छौँ। र नागरिक अधिकारलाई तपाईँले सामान्य भाषामा, लेमेन भाषामा के बुझ्नुपर्ने हुन्छ त भन्दा यो कुनै पनि देशका नागरिकलाई राज्यले प्रदान गरेको अधिकारलाई हामी के भन्छौँ भन्दाखेरि नागरिक अधिकार भनेर भन्छौँ। कुनै पनि देश हुनसक्छ, जुनसुकै कन्ट्री होस् है, जुनसुकै कन्ट्रीमा पनि तपाईँले त्यो त्यसभित्र त्यसमा बसोबास गर्ने, त्यो देशभित्र बसोबास गर्ने जुनसुकै नागरिक हुनसक्छ, सिटिजन हुनसक्छ हो, त्यो नागरिकलाई, त्यो सिटिजनलाई राज्यले अथवा त्यो जुन सिस्टम हुन्छ, त्यो सरकारको सिस्टम हुन्छ, त्यो सिस्टमले जुन प्रदान गरेको जुन अधिकार हुन्छ, एथोरिटी हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि नागरिकको अधिकार भनेर भन्छौँ। त्यसपछि संवैधानिक अधिकार, यसलाई नागरिकको अधिकारलाई हामी के भन्छौँ भन्दाखेरि संवैधानिक अधिकार भनेर पनि भन्छौँ। त्यसपछि नागरिकको अधिकार भनेको के हो त भन्दाखेरि मौलिक अधिकार अनि प्लस के हो त भन्दाखेरि मानव अधिकार हो भनेर भन्यौँ है। मौलिक अधिकार र मानव अधिकारको एकीकृत स्वरूपलाई हामी के पनि भन्छौँ भन्दाखेरि नागरिक अधिकार भनेर भन्छौँ है। र यो नागरिक अधिकारभित्र के के पर्छन् त भन्दाखेरि नागरिक अधिकारहरू के के छन् त, नागरिक अधिकार कस्तो कस्तो हुन्छ त भनेपछि जीवन र स्वतन्त्रताको अधिकार भनेपछि नागरिक अधिकार हो, हो कि होइन? हो, भनेपछि जीवन र स्वतन्त्रताको अधिकार के हो त भन्दाखेरि नागरिक अधिकार हो भनेर बुझ्नुपर्ने हुन्छ। र यो मौलिक अधिकार भनेको तपाईँले मौलिक हक भन्ने संविधानमा पढ्नु भएको छ, नेपालमा पढिराख्नु भएको छ भनेपछि नेपालको संविधानको तपाईँको मौलिक हक भाग 3 मा व्यवस्था गरिदिएको छ, जसमा तपाईँको मौलिक हक सम्बन्धी व्यवस्था गरेको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी अधिकारको बारेमा, यसमा तपाईँको अधिकारहरू के के हुनसक्छ त भन्दाखेरि जीवन र स्वतन्त्रताको अधिकार हुनसक्छ, त्यसपछि समानताको अधिकार हुनसक्छ। समानता भनेको एकअर्कामा तपाईँको भेदभाव नभएको है, समानताको अधिकार। त्यसपछि भाषा, धर्म र संस्कृतिको अधिकार, सबैको छुट्टा छुट्टै भाषा हुन्छ, धर्म हुन्छ, संस्कृति हुन्छ, त्यसको पनि आफ्नो भाषा, धर्म, संस्कृतिसँग तपाईँको इलिजिबल बाँच्नुपर्ने अधिकार हुन्छ, हो कि हो? भनेपछि।
त्योसम्म तपाईँको यो अधिकार पनि हुन्छ। त्यसपछि सम्मानको अधिकार हुन्छ, तपाईँले सबैले मलाई सम्मान गरोस् भन्ने पनि अधिकार हुन्छ कि हुँदैन? हुन्छ। त्यसपछि महिलाको अधिकार हुन्छ, त्यसपछि बालबालिकाको अधिकार हुन्छ, त्यसपछि पर्यावरणीय अधिकार हुन्छ। यो तपाईँले नर्मल कुराहरू छ, तपाईँले यतिकै यतिकै तपाईँले सुन्नुभयो भने तपाईँले यदि दिमागमा बस्छन् अनि त्यसपछि आफै तपाईँले कन्ट्रोभर्सी गरेर तपाईँले के गर्न सक्नुहुन्छ, टिक लाउन सक्नुहुन्छ है। अनि शिक्षाको अधिकार हुन्छ, त्यसपछि स्वास्थ्यको अधिकार हुन्छ, अभिव्यक्तिको अधिकार हुन्छ, अनि त्यसपछि श्रमको अधिकार हुन्छ, अनि त्यसपछि शरणार्थी र विस्थापितको सिधा अधिकार हुन्छ है, शरणार्थी र विस्थापितको अधिकार हुन्छ। त्यसपछि मतदान गर्न पाउने अधिकार हुन्छ, त्यसपछि सामाजिक सुरक्षाको अधिकार हुन्छ, त्यसपछि न्यायको अधिकार हुन्छ, त्यसपछि सार्वजनिक सेवा प्राप्तिको अधिकार हुन्छ, अनि स्वतन्त्रताको अधिकार हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र यो तपाईँले नागरिक अधिकार पढ्दै हुनुहुन्छ भनेपछि यो अधिकार हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। अनि त्यसपछि अब मानव अधिकार जुन छ त्यो मानव अधिकार कहाँ व्यवस्था गरेको छ त है? मानव अधिकार सम्बन्धी तपाईँको व्यवस्था कहाँ गरेको छ त भन्दाखेरि मानव अधिकार सम्बन्धी यो जुन हामीले भन्यौँ नि त नागरिक अधिकार भनेको एउटा मौलिक अधिकार हुन्छ, तपाईँको मौलिक अधिकार हुन्छ र एउटा मानव अधिकार हुन्छ भनेर भनेको थिएँ नि त हो। त्यो मानव अधिकार हामीले तपाईँले विश्वव्यापी घोषणापत्र जुन हुन्छ त्यो 1948 को अनुसार तपाईँले मानव अधिकार हेर्न सक्नुहुन्छ नि त्यहाँबाट है। यो तपाईँको लिगल डकुमेन्ट हो, त्यहाँबाट तपाईँले नर्मली तपाईँले गुगल फर्ममा जानुहोला, गुगल क्रोम ब्राउजर अथवा कुनै पनि क्रोम ब्राउजरमा जानुहोला, अनि त्यसपछि नर्मली तपाईँले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 तपाईँले यसो सर्च गर्नुभयो भने त्यहाँ आउँछ। अनि त्यसपछि त्यहाँ मानव अधिकार भनेर त्यहाँ हेर्न सक्नुहुन्छ, मानव अधिकार धेरै छन्, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि नागरिकको कर्तव्य सम्बन्धी संविधानको व्यवस्था भनेर भन्छ। यो नागरिक कर्तव्य भन्दा पनि मौलिक हक भनेर भन्छ। मौलिक हकको व्यवस्था कहाँ गरेको छ त भन्दाखेरि यो मौलिक हकको व्यवस्था नेपालको संविधान 2072 को धारा भाग कतिमा गरेको छ अरे? भाग तपाईँको 3 मा है। नागरिकको तपाईँको मौलिक हक र तपाईँको नागरिकको कर्तव्य अथवा कर्तव्यको बारेमा त्यहाँ व्याख्या गरिदिएको पाइन्छ र त्यहाँ उल्लेख गरिदिएको पाइन्छ, जसमा तपाईँले मौलिक हक हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि अर्को छ तपाईँको नागरिकको कर्तव्य भनेको के हो त? अनि त्यसपछि यसको बारेमा छलफल गर्छौँ है। नागरिकको कर्तव्य भनेको के हो त भन्दाखेरि यो नागरिकको कर्तव्य भनेको तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। नागरिकको कर्तव्यको तपाईँको लेमन भाषामा यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। यो तपाईँको नागरिकले सामाजिक मेलमिलाप र संविधान र कानुन प्रतिको कानुनको संरक्षण र मुलुकको विकासका लागि अनिवार्य रूपमा निर्वाह गर्नुपर्ने जिम्मेवारी नै तपाईँको नागरिक कर्तव्य हुन् है। तपाईँको नागरिक कर्तव्य भनेको के हो त भन्दाखेरि नागरिकले समाज हैन, त्यसपछि तपाईँको सामाजिक मेलमिलाप, संविधान र कानुनको संरक्षण र मुलुकको विकासका लागि तपाईँले अनिवार्य रूपमा निर्वाह गर्नुपर्ने जुन जिम्मेवारी हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि नागरिक कर्तव्य भनेर भन्छौँ। जसमा के के यसभित्र के के पर्छन् त भन्दाखेरि नागरिकको कर्तव्यहरू के के छन् त भनेपछि यसभित्र नागरिकको कर्तव्यभित्र हामी यस्ता यस्ता कुराहरू हेर्न सक्छौँ। भनेपछि के त भन्दाखेरि नागरिकको कर्तव्य के हो त? कर तिर्ने। भनेपछि नेपाल सरकारले जुन लगाएको कर हुन्छ नि, जुनसुकै सरकारले लगाएको, जुनसुकै कन्ट्रीमा तपाईँले लगाएको कर हुन्छ त्यो तपाईँले नागरिकले तिर्नुपर्ने के हुन्छ, त्यसको कर्तव्य हुन्छ, त्यसको कर्तव्य हुन्छ भनेर भन्छ। त्यसपछि वातावरण र जैविक विविधताको संरक्षण गर्ने त्यसको नागरिकको कर्तव्य हुन्छ भनेर भन्छ। सार्वजनिक हित कायम गर्न तपाईँको नागरिकको कर्तव्य हुन्छ। त्यसपछि संविधान र सरकारप्रति निष्ठावान हुने तपाईँको नागरिकको कर्तव्य हुन्छ। त्यसपछि सुरक्षा निकायको सम्मान गर्ने तपाईँको के हुन्छ त भन्दाखेरि नागरिकको कर्तव्य हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा, अब हामीले यस नागरिक कर्तव्यभित्र के पर्छन् भन्ने कुरा बुझ्यौँ। अब नागरिक कर्तव्यको बारेमा तपाईँको लिगल डकुमेन्टमा केही व्यवस्था गरेको छ कि हो, त्यसको बारेमा यहाँ उल्लेख गरिदिएको छ। नागरिकको कर्तव्य सम्बन्धी संविधानको व्यवस्था के छन् त भन्दाखेरि धारा 48 मा व्यवस्था गरिदिएको छ, जसमा भाग तपाईँको भाग मैले अघि नै भनेको छ, मौलिक हक र नागरिकको कर्तव्य अथवा दायित्व भन्ने कुरा त्यहाँ उल्लेख गरिदिएको छ भाग 3 मा। र भाग 3 मा धारा 48 मा तपाईँले के गरिदिएको छ भन्दाखेरि नागरिकको कर्तव्य बारेमा बोलिदिएको छ नेपालको संविधानले है। जसमा के रहेको छ त भन्दाखेरि राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डतालाई रक्षा गर्ने भनेर भनेको छ। त्यसपछि संविधान र कानुनको पालना गर्नुपर्ने भनेर भनेको छ। त्यसपछि तपाईँको राज्यले चाहेको बखत तपाईँको अनिवार्य सेवा गर्नु भनेर भनेको छ। त्यसपछि अर्को तपाईको के छ त भन्दाखेरि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भनेर भनेको छ है। के भनेको छ रे साथी हो? सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर भनेको छ। यसलाई तपाईले कसरी प्रश्न सोध्न सक्छ त भन्दाखेरि तलको मध्ये तपाईको नेपालको संविधानको अनुसार नागरिकले पालना गर्नुपर्ने कर्तव्यहरू तलको मध्ये कुन हो भनेर भन्न सक्छ। भनेपछि त्यति बेला तपाईलाई त गाह्रो हुन सक्छ। भनेपछि यसको लागि तपाईले ट्रिक के याद गर्न सक्नुहुन्छ त भन्दाखेरि चारवटा स भन्ने याद गर्नुहोस् है। चारवटा स भनेर याद गर्नुहोस्। सबभन्दा पहिला तपाईको के हुन्छ त भन्दाखेरि सार्वभौम सत्ता, सार्वभौम सत्ता भनेर याद गर्नुहोस्, स भन्ने कुरा। अनि त्यसपछि सबाट संविधान भन्ने कुरा याद गर्नुहोस्, सबाट संविधान र कानुनको पालना गर्ने। अनि त्यसपछि फेरि सबाट तपाईँले सेवा भन्ने कुरा याद गर्नुहोस्, राज्यको चाहेको बखत अनिवार्य सेवा गर्ने भनेर भन्छ। त्यसपछि सबाट फेरि संरक्षण र सुरक्षण भन्ने याद गर्नुहोस्। तपाईँले चारवटा स यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। तपाईँले यसरी नागरिकको कर्तव्य संविधान, नेपालको संविधानबाट तपाईँले यसरी सम्झिँदाखेरि भयो है। अनि त्यसपछि अर्को तपाईँको नागरिकको दायित्व भनेको के हो त भन्दाखेरि नागरिकको दायित्व भनेको सामान्य भाषामा तपाईँले बुझ्दै गर्दाखेरि नागरिकको दायित्व भनेर के बुझिन्छ त भन्दाखेरि नागरिकले समग्र सामाजिक, आर्थिक, वातावरणीय, नैतिक र कानुनी दायित्वहरू पुरा गर्ने जिम्मेवारी नै तपाईँको नागरिकको दायित्व हो भनेर भनेको छ। नागरिकको दायित्व भनेको के हो त भन्दाखेरि नागरिकले समग्र सामाजिक, आर्थिक, अनि त्यसपछि वातावरणीय, नैतिक र तपाईँको कानुनी दायित्वहरू पुरा गर्ने जिम्मेवारी नै तपाईँको के हो त भन्दाखेरि नागरिकको दायित्व हो भनेर भन्ने कुरा हुन्छ, बुझ्नुपर्ने हुन्छ। नागरिकको दायित्वलाई यसरी तपाईँले परिभाषित गरेको पाइन्छ र परिभाषित गर्न सकिन्छ है। त्यसपछि कर्तव्यभन्दा बृहत दृष्टिकोण हो भनेर भन्छ। यो नागरिकको दायित्व जुन हुन्छ नि त्यो कर्तव्यभन्दा बृहत दृष्टिकोण हो भनेर भनेको छ। जसमा के के पर्छन् त भन्दाखेरि नागरिक दायित्वमा के के पर्छन् त भन्ने कुरामा हामी छलफल गर्छौँ। र तपाईँले अघि मैले नागरिकको कर्तव्यभित्र के के पर्छ, नागरिकको अधिकारभित्र के के पर्छ त्यसको बारेमा हामी छलफल गरिदिइसकेका छौँ। र अर्को तपाईँले नागरिक दायित्वमा के के पर्छन् त भन्ने कुरामा हामी छलफल गर्छौँ। जसमा तपाईँले नागरिकको दायित्वमा के के पर्छन् त भन्दाखेरि संविधानको सम्मान गर्ने भन्ने कुरा एउटा कुरा पर्छ नागरिकको दायित्वमा। त्यसपछि कर तिर्ने भन्ने कुरा पर्छन्, त्यसपछि सामाजिक रूपान्तरण भन्ने कुरा पर्छन्, त्यसपछि तपाईँको अवैध अनाधिकृत कार्यको विरोध गर्ने भन्ने कुरा पर्छन्, त्यसपछि देशको सेवामा तत्पर रहने भन्ने कुरा पर्छन् है। त्यसपछि कानुनको पालना गर्ने भन्ने कुरा पर्छ। यो झुटा सूचना नफैलाउने है, झुटा सूचना फैलाउनु पर्दैन र झुटा सूचना नफैलाउने कुरा पनि यसमा नागरिकको दायित्वभित्र पर्ने गर्छन् है त। अनि त्यसपछि अब तपाईँले यो बिचमा पर्ने गर्छन्। अनि त्यसपछि यो तपाईँको लेमेन डेफिनेसन जान्नुभयो। अनि त्यसपछि अर्को कुरा हामीले के पनि भनेको थियो भन्दाखेरि यो नागरिकको कर्तव्य र नागरिकको दायित्व अलिकति सेम सेम भए तापनि अलिकति डिफ्रेन्ट रहेको छ, जसको बारेमा हामी छलफल गर्छौँ। र यति बुझिसकेपछि तपाईँले यो दुवै टपिकको बारेमा तपाईँले एकदमै बुझ्ने सक्नु हुनुपर्छ र बुझ्ने भइसक्नुहुन्छ। जसमा तपाईँले यसको बारेमा कुरा गर्दाखेरि हामी यो बेसिसमा रहेर कुरा गर्छौँ, जसमा तपाईँको परिभाषा रहेको छ। परिभाषा के भनिदिएको छ भन्दाखेरि नागरिकको कर्तव्य भनेको के हो त भन्दाखेरि समाज र राष्ट्रप्रति नागरिकले वहन गर्नुपर्ने जिम्मेवारीलाई नागरिक कर्तव्य भनेर भन्छौँ भने नागरिकले अनिवार्य रूपमा राष्ट्रप्रति पुरा गर्नुपर्ने दायित्व भनेर भन्छौँ। यो पुरा गर्नुपर्ने जुन कर्तव्य हुन्छ त्यसलाई हामी नागरिक दायित्व भनेर भन्छौँ। त्यसपछि यो प्राकृतिक भनेको यो स्वैच्छिक हुन्छ, तर यो अनिवार्य गर्नुपर्ने हुन्छ। यो नागरिकको दायित्व भनेको कुरा तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, तर यो तपाईँको स्वैच्छिक हुन्छ, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ है। त्यसपछि अवधारणा भनेको यो संविधान र कानुनले तोकेको विषय हो भनेर भन्छ। यो कर्तव्य जुन हुन्छ नि हो, नागरिकको कर्तव्य भने चाहिँ संविधानले तोकिदिएको विषय हुन्छ है, संविधानले अथवा कानुनले तोकिदिएको विषय हुन्छ भनेपछि यो तपाईँको क्षेत्र, यसको क्षेत्र तपाईँको कर्तव्यको अतिरिक्त बृहत विषय समेटेको हुन्छ भनेर भन्छ। यो कर्तव्यको अतिरिक्त तपाईँले बृहत तपाईँको बृहत एरिया, बृहत क्षेत्र समेटेको हुन्छ भनेर भन्छ। यो पहिचान भनेको के हो त? पहिचानमा के कुरा छ त भन्दाखेरि यो मुलुकको पहिचानसँग सम्बन्धित हुन्छ। यो तपाईँको जुन नागरिक कर्तव्य हुन्छ त्यो मुलुकको पहिचानसँग सम्बन्धित हुन्छ भनेपछि यो नागरिक दायित्व तपाईँको नागरिकको पहिचानसँग सम्बन्धित हुन्छ भनेर भन्छ है। यो नागरिकको दायित्व केसँग सम्बन्धित हुन्छ अरे साथीहरू? यो नागरिकको पहिचानसँग सम्बन्धित हुन्छ। र यति तपाईँले यो चारवटा डिफरेन्ट बिटविन छ, यो चारवटा डिफरेन्ट बिटविन तपाईँले जान्नुभयो भनेपछि यसको बारेमा तपाईँले एकदमै क्लियरिफाई हुन सक्नुहुन्छ। र त्यसपछि हामी यति तपाईँले यसबाट पढिदिनु भयो भने, यहाँबाट यति कुरा तपाईँले हेरिदिनु भयो भने लगभग लगभग यहाँबाट तपाईँले जुन सोध्न सक्ने र यहाँबाट तपाईँले बुझ्न सक्ने कन्टेन्ट इनफ हुन्छ। त्यस कारणले गर्दाखेरि यति तपाईँले पढिदिनु होला, हेरिदिनु होला। हस् त, thank you very much.